मलाई त यस्तो भयो कि अर्कै भिडियो निक्लिन।
बिबोइङ गर्ने लेडिज मान्छे को हो भन्दाखेरि चाहिँ फर्स्ट नै नाम जान्छ, आसमाको नाम आउँछ क्या।
एकदम अब भइ नै रहेको छ प्र्याक्टिस होइन, मलाई अलिक लाज लाग्यो कि।
जब भनेको केमा गर्नुहुन्थ्यो, खुलाउनु मिल्छ?
यस्तो रेस्टुरेन्टमा गर्थेँ।
अनि तपाईँको नाम चाहिँ पाचक राख्दै हो?
फाल्टो भयो कि 10 रुपियाँ फाल्टो भयो, के गर्ने के गर्ने भयो कि। अनि पाचक रहेछ, ल लग्यो नि त पाचक भनेर लगेको, सबैलाई बाँडिदिएको, त्यसपछि त पाचक अरे क्या नाम। ल।
ठिकै छ, आफ्नो ठाउँमा अब राम्रो गरिरहेछन्, त्योभन्दा हामीलाई के चाहियो?
उनीहरू त आफ्नो ठाउँमा भइसक्यो नि त।
जस छुटेर गए पनि राम्रो गरिरहेछन्, यतिकै छोडिराखेन नि त। छुटेर गएर पनि कन्टिन्यू यो कुरालाई गर्छ भने राम्रो कुरो हो।
एउटा कहिलेकाहीँ चाहिँ मेम्बर भएको हिसाबले त्यो सम्झना बिर्सनामा कहिलेकाहीँ आउने हुन्छ कि हुँदैन?
त्यो कहिलेकाहीँ त आउँछ। अब मिस हुने कुरा केही छोडेर गएन होइन, त्यही पनि मिस गर्छौँ हामी चाहिँ एकदमै।
त्यो तिक्ततालाई फेरि बिर्सेर कुनै समयमा हुनसक्छ त्यो।
त्यो तपाईँले कस्तो कुरा गरे है?
हेलो नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। आज हामी कार्टुन क्रुजको अफिसमा आइपुगेका छौँ र यहाँ फ्ल्याटमा छौँ। खास कुरा केही नयाँ हुँदैछ र पछाडि चाहिँ यहाँ सरोज, आसमा अनि आशुसिन लामा चाहिँ यहाँनिर अलिकति यसो गफगाफ गर्दै हुनुहुन्छ। खासमा चाहिँ हामी यो कार्टुन क्रुजको अफिसमा आउनुको कारण चाहिँ आशुसेन लामाको फ्लप सङ हिट भएको छ होइन। टाइटल चाहिँ फ्लप सङ तर हिट भएर करोड क्लबमा प्रवेश गरेको छ। यसैको पेरिफेरीमा रहेर आज हामीले आफ्टर लङ टाइम म फेरि पनि यहाँ कार्टुन क्रुजको अफिसमा आइपुग्न पाएको छु। यहाँ गफ गर्दै हुनुहुन्छ, यहाँ कपालको बारेमा कुरा गर्दै हुनुहुन्छ। हुन त आशुसेनको कपाल यस्तो डेन्जर छ कि जँदै त्यो भैँसीको पराल जस्तै हुनुहुन्छ होइन। हेलो आशुसेन सर,
यस, नमस्ते।
खिचिसक्नु भएको रहेछ। हामी यहाँ कपाल झर्छ कि झर्दैन भनेर यसो
त्यही त
कपाल झर्ने प्रब्लम छ तपाईँको पनि?
होइन, भइहाल्छ नि त्यो त अलिकति।
सबैको।
होइन, मेरो प्रब्लम थियो तर धेरै झरिसकेको छ। वा तपाईँको कपाल चाहिँ अघि मैले भने त्यो पुरा पराल जस्तो भएन।
त्यही त, अघि मैले त्यहाँ टमी देखेँ, टमीलाई भाइ भाइ भन्नु कि जस्तो लाग्यो क्या, सेम रहेछ अनि कलर होइन।
ओके, खासमा के छ आसमा, कस्तो छ अहिले?
अहिले एकदम ठिक छ एकदम।
कपालमा धेरै चेन्जेस ल्याउने तपाईँ पनि पर्नुहुन्छ है?
हजुर, अहिले त ल्याउनै पाएको छैन, अब कपाल बिग्रियो होइन, धेरै नै कलर चेन्ज चेन्ज गरेर अहिले चाहिँ कालोमै बसिरहेको छु।
कतिको टेन्सन हुन्छ त्यो कपाल बना बिगार बना बिगार हुन्छ नि, त्यो डिफ्रेन्ट डिफ्रेन्ट लुक्सहरू बनाउँदा?
टेन्सन त हुन्छ है, अब धन्नको कपाल छ क्या, अलिक बाक्लै छ मेरो चाहिँ, अनि नभए त एकदमै टुक्रेर मैले कपालै काट्नु परेको थियो नि।
सर तपाईँको पनि कपाल झरिरहेको अहिले के छ?
लामो भयो नि त कपाल, अनि त्यही भएर हल्का हल्का झर्दो रहेछ। अनि त्यो केटा मान्छे त्यति केयर पनि खासै हुँदैन। अनि
ओके, आज हामी खासमा चाहिँ कार्टुन क्रुजको यहाँनिर अफिसमा आउनु खास कारण मैले अघि नै भनिसकेको छु, फ्लप सङ चाहिँ हिट भएको छ।
हजुर
बधाई छ तपाईँहरू तिनैजनालाई, यो टिमलाई नै भन्नुपर्छ होइन।
हजुर।
यसमा भीमफेदी गाइज पनि
होइन, हाम्रो भीमफेदी गाइजहरूलाई पनि बधाई छ, तर अब उहाँहरू भेटेको छैन नि त अहिले, त्यही भएर।
अनि कल गरेको हो, तर भीमफेदीतिरै नै हुनुहुन्छ उहाँहरू र उहाँहरूलाई मैले बिहानै कल गरेको थिएँ, हामी त यता छौँ, एकदम धेरै मिस गरिरहेछौँ, अब जस राम्रोसँग गर्नु भनेर भन्दै हुन्थ्यो हाम्रो सरले।
हामी एकछिनमा केक काट्छौँ होइन।
हजुर
यो फ्लप सङ होइन हिट भयो त हिट भएको छ होइन, यो कसरी हिट बनाउनु, फ्लप सङ चाहिँ हिट कसरी बनाउनु भयो?
हजुर। सायद सबैको मेहनतले होला, सबैले आफ्नो तर्फबाट फुल के अरे भनौँ न, यसमा मेहनत छ सबैको होइन, त्यो भएर पनि होला सायद होइन।
र कार्टुन क्रुज र भीमफेदी गाइज चाहिँ सम्भवतः पहिलो हो त्यो भिडियो।
हाम्रो त्यो फर्स्ट भिडियो त्यहाँबाट त्यो बेलादेखि अहिलेसम्म हाम्रो चलिरहेछ। जस त्यो एउटा चाहिँ जुर्यो, जस त्यहाँबाट चाहिँ हाम्रो सँगै हुने जर्नी हुन्छ नि, जस कार्टुन्सको भीमफेदी गाइज त्यो गीतबाट चाहिँ अहिलेसम्म हामीले 4-5 वटा पनि गरिसक्यौँ है सँगै।
हजुर हजुर।
खासमा प्रतिस्पर्धी टिम भन्छ नि होइन, त्यो दुईजनालाई कार्टुन क्रुज र अनि भीमफेदी गाइज चाहिँ प्रतिस्पर्धी टिम हुन्छ। ओके, यहाँ म welcome गर्छु सबैजनालाई। कार्टुन क्रुजमा चाहिँ नयाँ सदस्यहरू थपिनु भएको छ, सरोज आसमा सँगसँगै भाइहरू थपिनु भएको छ होइन।
हेलो,
म ठ्याक्कै तपाईँहरूको welcome छ तपाईँहरू सबैजनालाई।
welcome.
यस्तो धन्यवाद।
Thank you.
म ठ्याक्कै परिचय लिन्छु ल सरोज, तपाईँको चाहिँ अलिकति परिचय दिनु न मलाई।
हजुर भइहाल्छ।
नमस्ते, मेरो नाम विजय अधिकारी, तर मलाई चाहिँ बन्नी भनेर चाहिँ बढी चिन्नुहुन्छ।
प्र्याक्टिस गर्दै हुनुहुन्छ
हजुर,
ऊ चाहिँ मेरो डान्सको हेर्दैन, ऊ चाहिँ हाम्रो जुनियरहरूलाई एक्टिङको गर्छ क्या।
यहाँ पुरा प्र्याक्टिस गर्दै? अनि तपाईँ?
नमस्ते, मेरो नाम चाहिँ सन्देश थापा, अनि मलाई चाहिँ चार्ली भनेर चिन्छ। बगाले।
बगाले भाइ, हाम्रो बगाले भाइ।
ओके, तपाईँ?
नमस्ते, मेरो नाम चाहिँ निम्बाबु तामाङ होइन, म चाहिँ के भन्ने
पाचक भाइ, निकनेम चाहिँ पाचक भनेर।
पाचक भनेर चिन्छ ल भन्नु, त्यस्तै भन्नु।
प्रेजेन्ट सर भन्यो
ओके, तपाईँ चाहिँ
बजाउँछ, मजाले बजाउँछ है उसले।
मलाई त चिनिहाल्छ नि, पेम्बा मगर। नमस्ते, मेरो नाम चाहिँ Pemba Magar. I'm from the Cartoons Crew.
दाइको निकनेम पनि भन्छौ न, दाइको निकनेम।
निकनेम।
Nickname चाहिँ छैन, सुबे।
सुब्बे।
ओके, र यो टिममा चाहिँ तपाईँहरू कतिको प्र्याक्टिस गरिरहनु भएको छ हिजो आज चाहिँ नयाँ गीतको नयाँ प्रोजेक्टको लागि अथवा के के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
प्र्याक्टिस भइ नै रहेछ। दाइहरू अब अर्कैमा बिजी हुनुहुन्छ, हामी पनि अब त्यस नयाँ गीतहरूको लागि प्र्याक्टिस गरिरहेछौँ।
केटाकेटीहरूलाई चाहिँ एक्टिङ सिकाउनु कतिको मजा आइरहेछ?
मजा आएर छ बच्चाहरू त एकदम रमाइलो छ नि। अन्त बच्चाहरू ठुलो भइसक्यो, रमाइलो लाग्छ बच्चाहरूलाई। म त दिनभरि गराउँछु बच्चाहरूलाई, शनिबार हो।
सरोज, उहाँहरूलाई चाहिँ अब यो नयाँ भिडियोमा इन्ट्रोड्युस गर्नु भएको छैन अहिलेसम्म?
छ नि हाम्रो रेलीमा टूमा छ, त्यसपछि अस्ति कालीको ठुम्कामा पनि छ।
ओ यस यस।
अब हल्का अब यस्तो हो, नयाँ एकतालमा आउँदाखेरि एकतालमा हुँदैन नि त, फिक्स हुँदैन नि। पहिला हाम्रोमा पनि त्यस्तै थियो, अब फर्स्ट टाइममा प्रेजेन्ट गर्दा हल्का हुँदैन, बिस्तारै अब को हो को भन्ने हुन्छ नि त कार्टुन्सको, अनि बिस्तारै अब बिस्तारै बिस्तारै अब भिडियो गर्दा गर्दा चिनिहाल्छ नि।
भनेपछि सरोजले भर्खरै एउटा भनौँ न एउटा अलिकति अप्रिय घटनापछि फेरि टिम अपलाई अगाडि बलियो बनाउन खोज्दै हुनुहुन्छ होइन?
हजुर, अब त्यो त बनाउनै पर्छ, किनभने अब गर्नै पऱ्यो नि त, काम त गर्नै पऱ्यो। काम गरेन भने के अब छोडेर बस्नु पऱ्यो? त्यो हुनुभन्दा झन् डिप्रेसन हुँदो रहेछ क्या, सोचेको थिएँ, तर त्योभन्दा बरु काम गर्दा चाहिँ रमाइलो हुने रहेछ। त्यो नै भाइहरू थियो, साथ छ, अनि हुन्छ नि अलिकति हौसला पनि दिन्छ कि अझ अब झन् अगाडि बढ्ने अलिक अलिक गर्ने हुन्छ। अनि
अलिकति नेतृत्व कर्ता भएको हिसाबले गर्दा जस र अबजस अलिक बढी ज्यादा आफ्नो पोल्टामा पर्दो रहेछ हो।
त्यो त हो पहिल्यैदेखि नै। कतिचोटि त्यही कुरोमा हेर्नु त, अब 6 महिना फेरि इन्टरभ्यू लिन आउनु पर्छ यही कुरामा। ए यस्तै पालै पालो
के हो खास कुरो यहाँ पुरा 6 महिना फेरि अर्को इन्टरभ्यू लिनु नपर्यो। के छ तपाईँहरूको चाहिँ अब यात्रा कतिको सोचिरहनु भएको छ? अघि यहाँ व्यङ्ग्य गरिहाल्नु दाइले होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ दिमागमा त होइन कता कता परिरहेको होला, के हो भन्नु त कुराहरू तपाईँको?
के भन्न चाहने,
त्यस्तो केही छैन, के भन्ने र, राम्रोसँग गरिरहेछौँ, राम्रै भइ नै रहेछ, भइरहन्छ पनि, त्यही आश छ।
हामी जे छौँ त्यसमा खुसी छौँ।
ओके, अब यो गीतको कुराकानी गरौँ न त, फ्लप सङ चाहिँ कसरी खासमा टाइअप गर्नलाई कसरी तपाईँले के गर्नुभएको थियो, के जादु गर्नुभएको थियो? भीमफेदी गाइज र कार्टुन क्रुजलाई पहिलो पटक सँगै एउटा फ्रेममा ल्याउनलाई कसरी सोच्नुभयो तपाईँले?
एक्चुली यसको सबै कुराहरू म्यानेज सरोजले नै गरे हो होइन, किनभने फर्स्ट टाइम मैले भेट्दाखेरि मलाई थाहा थिएन कि भीमफेदी गाइजलाई पनि इन्क्लुड गरिन्छ भनेर होइन। मैले सोचेको थिएँ अब कार्टुन्स क्रुसँग काम गर्ने मौका पाएँ मैले भन्ने सोचेको थिएँ, तर त्यसमा इन्क्लुड हुँदा प्लस फेरि आकाश थापा भाइलाई पनि राख्दा म त सक्ड भएको एकछिन त होइन। तर एकदमै राम्रो टिम भएको कारणले गर्दाखेरि पनि म एकदमै भनौँ न ह्याप्पी छु। फर्स्ट टाइम इन नेपाल होइन, त्यो हाम्रो भएको चाहिँ होइन, सायद कसैले पनि राखेको छैन त्यसरी। र एकदमै thank you भन्न चाहन्छु कार्टुन्स क्रू
Welcome. तपाईँको गीतको लागि पनि thank you so much दा। गीत नभए त्यो कन्सेप्टै आउँदैन थियो।
कार्टुन्स क्रू मेम्बरले एकदमै मलाई आफ्नो परिवार सम्झेर चाहिँ जे होस् त्यो गरिदिनु भयो, thank you so much. र एकदमै खुसी छु र नेक्स्ट प्रोजेक्ट पनि अब गर्ने प्लान छ। एकदमै एकदमै मनदेखि इच्छा भएको हो मलाई होइन, र कुराहरू हुँदैछ। र जे होस् नेपालमा फर्स्ट टाइम चाहिँ भनौँ न क्रु मेम्बरहरूले यति माथि हाइट पाएको चाहिँ सायद कमै छ होइन, त्यो भएर पनि खुसी लाग्छ, नेपालमा पनि छ है भन्ने लाग्छ
जति ठुलो तर त्यति धेरै च्यालेन्ज पनि हुँदो रहेछ होइन?
एकदमै।
च्यालेन्ज त लाइफमा अब हरेक स्टेपमा आउँछ नि त, त्यही हो।
ओके, सरोजलाई चाहिँ अब यो गीतमा चाहिँ खासमा चाहिँ हामी भीमफेदी गाइजको निर्मल लामा लगायत सम्पूर्ण टिमलाई चाहिँ हामी मिस गरिरहेको छौँ होइन? अनि त्यो दिमागमा चाहिँ कसरी कसले सुरुवात गर्यो तपाईँहरूको दुईजना टिमलाई?
होइन, म निर्मलसँग त पहिलेदेखि बोल्थेँ कि, पहिलेदेखि नै हाम्रो त्यो बेला अब प्रायः जस्तो आउँथ्यो नि त कार्टुन स्क्रिकी भीमफेदी गाइज भनेर त्यो आइरहेको हुन्थ्यो नि त, भर्सेस भर्सेस भइरहेको हुन्थ्यो नि। त्यो टाइमदेखि म मजाले बोल्थेँ।
भर्सेस
म चाहिँ मलाई चाहिँ त्यो अलिक दुश्मनी त्यस्तो टाइप कसैसँग राख्नु मन लाग्दैन। त्यो माथि अब सबैले यो फिल्डमा राम्रो गर्नु त हो भने च्यालेन्ज त के हुनु त, अब सबैले काम पाइरहेछ, सबैले गरिरहेछ, आफ्नो ठाउँमा सबै डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्न पनि छ। हामी बिबिङबाट आएको थियौँ, अब एक हिसाबमा हेर्ने भने त अब हामीले च्यालेन्ज पनि लिनु मिल्दैन, किनभने अब निर्मल त अब थाहा छ नि तपाईँलाई, त्यत्रो वर्ष अगाडिदेखि हामीले त बरु सिक्नुपर्छ क्या, हुन्छ नि त्यत्रो टाइमदेखि अब त्यो एज हामीभन्दा हामीले अब जब यो फिल्डमा आएको थियो उहाँले त म्युजिक भिडियो गरिसकेको थियो नि त होइन।
उमेर नखोलाउ निर्मल लामाको।
होइन भन्न खोजेको चाहिँ अब च्यालेन्ज म चाहिँ कहिले पनि त्यो च्यालेन्ज रूपमा लिनु भन्दा पनि इन्सपायर चाहिँ हुन्थ्यो क्या। त्यो एज जो मभन्दा अलिकति सिनियरै हुनुहुन्छ होइन, अब म त्यही सोच्छु क्या, म पनि त्यो टाइमसम्म पनि अझै कन्टिन्यू गर्छु, म चाहिँ त्यो हिसाबमा लिन्छु। प्लस मलाई एकचोटि हामीहरू सबैजना मिलेर गर्नु पनि एकदम इच्छा थियो, अनि पहिलेदेखि कुरो हुन्थ्यो, तर गीत त एउटा पर्नु पऱ्यो नि। भोलि गरमा सिम्पल गीतमा अब एकतामा लिएर आयो भने नि अप्ठ्यारो पर्छ नि त। अनि एउटा पर्फेक्ट गीत आएको थियो त्यो बेला, अब ठ्याक्कै हाम्रो आकाश भाइ पनि ठ्याक्कै उताबाट आएको थियो हामीसँग कन्ट्याक्ट गरेर, म पनि एकचोटि तपाईँहरूसँग एकचोटि एउटा गर्छु भनेर, अनि ठ्याक्कै यता पनि भीमफेदी गाइजलाई बोलाउँ यो गीतमा भनेर, यताबाट पनि राम्रो रेस्पोन्स आयो, यता पनि राम्रो रेस्पोन्स आयो, गीत पनि राम्रो पऱ्यो, अनि भिडियो पनि राम्रो भयो भनौँ न।
आसमा, अनि के भन्नुहुन्छ तपाईँ चाहिँ यो सफलता खुसियालीमा तपाईँको गाला पनि पुरा रातो रातो भइरहेको रहेछ।
त्यही एकदम खुसी लागिरहेछ, करोड क्लबमा पुग्यो। दाइलाई पनि एकदमै
यसरी बस्न हो, कस्तो जेलमा बसे जस्तो थियो।
Thank you.
कङ्ग्रेचुलेसन्स है। अब फेरि यस्तै काम गर्दै
अलिक क्लोज आउनु न।
मलाई त यस्तो भयो कि अर्कै भिडियो निक्लिला जस्तो।
हामी अब फेरि यस्तै करोडको टार्गेटमा अब नयाँ काम गर्दैछौँ।
पाचक भाइ
होइन ल यतै ठिक छ।
त्यही आउनु न दाइ।
Okay,
होइन म यहीँ ठिक छु।
नै हामी अब सबैजना अटायो होला नै, अब अझै क्लोज छौँ हामी त, साँच्चीको त अझै क्लोज छौँ नि।
अब अलिक क्लोज भएपछि अलिक मात्रै मजा आउँछ होइन?
साँच्चीकै क्लोज हो नि।
लाइनमा चाहिँ अर्कै लाग्छ डर।
हिजो आज चाहिँ बिबोइङको कार्टुन क्रुजलाई एउटा चाहिँ अलिकति बढी आरोप लाग्ने गरेछ, सिम्पल स्टेपहरू मात्रै भयो
होइन, अब यस्तो आफ्नो कोरियोग्राफी नै गर्न पाइरहेको छुइनँ।
अलिकति बिबोइङको।
अब हाम्रो च्यानलमा आएको गीतहरूमा त हामीले आफ्नो कोरियोग्राफी गर्न पाउने नै, बाहिर जाँदाखेरि त अब हामीले छुट्टै दाईहरूसँग होइन, छुट्टै अब कोरियोग्राफरहरूसँग गर्नुपर्छ। अब उहाँहरूले जस्तो स्टेप दिनुहुन्छ त्यस्तै गर्ने हो नि त। अब त्यही भएर अब आफ्नो भिडियोमा त अब आफूले छुट्टै गरिन्छ नि त। त्यो माथि यस्तो हो, अब हिजोसम्म बिबेङ गर्दाखेरि पनि त्यही आरोप आउँथ्यो, कति गर्छ चाहिँ बिबेङ, अरू पनि गर्न भनेर आउँछ क्या, त्यो भइ नै राख्छ क्या। अब हामी गीत अनुसार जाने हो क्या। अब गीतमा अब के भइरहेको छ, स्टोरीमा प्ले गर्नु छ भने स्टोरीमा प्ले गर्ने हो। अब त्यसले अलिकति बिबेङ टाइपको माया छ भने बिबेङ टाइपको गर्ने हो, अब त्यसले अर्कै टाइपको माया छ अर्को टाइपको, अब गीत अनुसार बग्नुपर्छ, नत्र भए त हरेक भिडियो एउटै देखिहाल्छ नि। त्यसमा पनि त्यही कम्प्लेन आउने क्या, हरेक भिडियो एउटै भइरहेछ भनेर। अनि त्यही भएर
ओके, बिगल तपाईँको चाहिँ बिबोइङको प्र्याक्टिस छुट्याएको छ कि छैन? के छ उतापट्टि पुरा?
ए होइन, भाइसँग बोलिरहँदै
तपाईँको चाहिँ बिबोइङको प्र्याक्टिस कतिको छ? खासमा चाहिँ अलिकति कार्टुन क्रुजको चाहिँ अलिकति आकर्षण भनेको चाहिँ आसमा हो होइन?
अहिले।
आसमाको चाहिँ हामी जब भिडियो आउने नि त्यो बेलामा चाहिँ आसमाले या केटी मान्छेले बिबोइङ गर्ने भनेर अलिकति स्टन्टको लागि अलिकति बढी प्राथमिकता पनि दिएको थियो, किनभने तपाईँ त्यो टिमभित्र एउटा छोरी मान्छे हुनुभएको कारण पनि अलिकति बढी पनि तपाईँलाई अलि माया पनि गर्नुभएको थियो र तपाईँले त्यो डिजर्भ पनि गर्नुहुन्थ्यो। त्यो हुनाले प्र्याक्टिस चाहिँ अहिले कतिको छ छैन?
हजुर, अहिले चाहिँ अलि प्र्याक्टिस पहिला जस्तो भइरहेको छैन, किनकि अहिले चाहिँ एकदम बिजी भइरहेछौँ, तर टाइम भयो कि त हामी प्र्याक्टिस चाहिँ गर्छौँ। हजुर,
म एउटा यसमा कुरा जोड्छु होइन बहिनीको कुरामा।
ए तपाईँहरूको
बी बोइङ खास अब लेडिज मान्छे यसरी अगाडि आएको फर्स्ट टाइम होला सायद, मैले थाहा पाएको चाहिँ, फेरि अरूलाई थाहा छैन। तर बी बोइङ गर्ने लेडिज मान्छे को हो भन्दाखेरि चाहिँ फर्स्ट नै नाम जान्छ आसमाको नाम आउँछ क्या। त्यही भएर मैले थाहा पाएको चाहिँ जस केटी मान्छे पनि बी बोइङ गरेर यहाँसम्म आउनु भनेको त धेरै अचिभ हो नि त, र लाइक नेपालमा पनि छ है भन्ने देखाएको हो नि त। त्यो कुरा चाहिँ म मान्छु होइन, त्यसको लागि कङ्ग्रेस र एकदमै होइन।
thank you दाइ।
ओके, नयाँ मेम्बरहरूलाई सोध्न चाहन्छु, अब टिमलाई अब फेरि पनि एउटा हाइटमा पुर्याउनको लागि तपाईँहरूको पनि सहकार्य र तपाईँहरूको पनि इनर्जी त्यत्तिकै जरुरत छ। त्यसको लागि कतिको परिश्रम गरिरहनु भएको छ, कतिको डेडिकेटेड हुनुहुन्छ र त्योप्रति कतिको विश्वास हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ आफूप्रति?
एकदम अब भइ नै रहेको छ प्र्याक्टिस होइन। मलाई लाज लाग्यो कि।
लाज लाग्यो त्यही भन त, त्यही भन न, त्यो भन्छ नि त। ल
ओके, पहिलोचोटि हो तपाईँ मिडियामा फेस गर्नुभएको?
हजुर, म फर्स्ट टाइम हो।
ओके, ठिक छ।
First interview.
हजुर फर्स्ट।
घर चाहिँ कता तपाईँको?
मेरो घर काभ्रे।
काभ्रेमा। योभन्दा पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ, के गर्दै हुनुहुन्थ्यो?
म योभन्दा पहिला चाहिँ जब गर्थेँ मैले, अनि पछि यहाँ कार्टुनको स्टुडियो खोल्यो भनेपछि म यहाँ आएर पहिला फर्स्टमा चाहिँ म खास गरी स्टुडेन्ट थिएँ यहाँको, अनि पछि दाइहरूले मलाई अपर्च्युनिटी दिनुभयो, खुसी लाग्यो।
हजुर, जब भनेको केमा गर्नुहुन्थ्यो, खुलाउनु मिल्छ?
म यस्तो रेस्टुरेन्टमा गर्थेँ।
यस्तो चर्को बनाउँछ दाल पनि।
ए यहाँ पनि बनाएर कहिले कहिले बनाउनुहुन्छ?
हामी यतै बनाएर खान्छौँ
कहिलेकाहीँ खाने बेलामा।
के बनाउनुहुन्छ सबभन्दा मिठो चाहिँ के बनाउनुहुन्छ तपाईँले?
सबभन्दा मिठो खाना।
भात
खाना त खानै हो।
होइन, तर उसले मिठो बनाउँछ, तर अलिक
खोइ उहाँहरूलाई चाहिँ अब मैले बनाएको तरकारी मिठो लाग्छ भन्नुहुन्छ।
के को तरकारी? त्यो पनि तरकारी पनि हुन्छ नि विशेष गरी।
आलुको।
अब तपाईँलाई पनि सोधौँ, किनभने यो क्रुलाई अगाडि बढाउनको लागि टिमको सबै मेम्बरहरूको उत्तिकै हात हुन्छ होइन? इनर्जीले नै त्यो फेरि इन्टरटेनमेन्टमा त फेरि इनर्जी पनि बढी देखिन्छ। तपाईँको चाहिँ कतिको इनर्जी छ होइन, के छ तपाईँले सोचिरहनु भएको चाहिँ?
अब गर्दैछौँ, अझै हार्डवर्क गर्नुपर्छ जस्तो लाग्छ अझै।
ओके, तपाईँलाई विशेष गरी चाहिँ के पाटो चाहिँ अलिकति डान्सिङमा चाहिँ के पाटो चाहिँ बिबोइङ बढी पाटो मनपर्छ कि अथवा क्लासिक अलिकति ज्यादा मनपर्ने हो कि कस्तो खालको चाहिँ बढी पाटो गर्नुहुन्छ?
त्यस्तो भन्नाले अब म्युजिकले जस्तो गराउँछ त्यस्तै गर्ने हो कि हामी चाहिँ, होइन त? त्यही हो, त्यही त हो नि होइन।
जे आउँछ मजाले बजाउँछ।
अब कम्पोज पनि फरक फरक हुन्छ नि, कहिले बिबन गायो भने बिबनकै हान्ने, कहिले त्यो कल्चर आयो भने कल्चर, त्यही म्युजिक अनुसार भर पर्छ।
जे आउँछ मजाले पकाउँछ।
अनि तपाईँको नाम चाहिँ पाचक राख्दै हो?
होइन, उसको निकनेम चाहिँ पाचक हो।
होइन यस्तो खास गरी यस्तो थियो क्या, एक दिन पसल गएको थियो अनि 10 रुपियाँ फाल्टो भयो कि, 10 रुपियाँ फाल्टो भयो, के गर्ने के गर्ने भयो कि, अनि पाचक रहेछ, ल लग्यौँ त पाचक भनेर लगेको, सबैलाई बाँडिदिएको, त्यसपछि त पाचक रहेछ नाम ल।
तर यो फन्नी टिम छ होइन, जहिले पनि यो नोकझोक भइरहन्छ होइन।
एक्चुली निकनेम के अरे
जिस्के
बगाले भाइ, बगाले त बगाले।
बगाले। अहिले त्यो नुन चर्को हालेको छ भने होइन, अब उसको नाम चाहिँ चर्के राख्नुपर्छ। चर्के।
यहाँ तपाईँको कुरा सुन्नु न, अब तपाईँले त एक्ट पनि सिकाइरहनु भएको छ होइन, अनि कस्तो छ यो टिमलाई अगाडि बढाउनु पर्नको लागि अब तपाईँले कतिको साथ दिनुहुन्छ, के छ?
होइन, कस्तो छ भन्दाखेरि अब सबैजना अहिले हामी हाम्रो यो कन्ट्रोभर्सी पछि अहिले हामी यति छौँ नि त, अब सबैजनाको एउटै छ कि एम, सबैजना कसरी अगाडि बढ्ने, सबैजनाको एम एउटै छ नि त। अब जब सबैजनाको सोचाइ एउटै भएपछि अवश्य अगाडि बढ्न सजिलो हुन्छ। त्यही नै हो, सबैजना मेहनती छ, राम्रो भइरहेछ, अब अझै राम्रो हुन्छ भोलिको दिनमा, यति नै।
ओके, राम्रो हुँदैछ। र मैले अब यतापट्टि तपाईँ पुरानो टिम मध्येमा तपाईँ एकजना हुनुहुन्छ,
हजुर हजुर
हजुर,
अब के भन्नुहुन्छ सरोज दाई र आसमालाई?
हजुर
आसमा दिदीलाई सरोज दाईलाई के भन्नुहुन्छ त?
म बहिनी हो, दाइ हो।
बहिनी
मेरो बच्चादेखिको साथी हो।
हजुर
साथी साथी हो तपाईँहरू?
क्वेसन
बिर्सिरहेको छ नि।
होइन होइन,
होइन, फर्स्ट हामीले मिलेर खोलेको क्या कार्टुन्सको, ऊ र म थियो।
ए त्यो बेलामा चाहिँ पहिलो पटक तपाईँहरू दुईजना हुनुहुन्छ।
हामी अहिले चाहिँ पुरानोमा हामी दुईजना मात्र छौँ।
अब यो यात्रालाई, अब यो यात्रा कन्टिन्यू रहोस् भन्ने हामी चाहन्छौँ।
हामी पनि त्यही चाहन्छु, सबै त्यही चाहन्छ। अब कन्टिन्यू गर्दै जाऊँ, हार्डवर्क गर्दै जाऊँ, नयाँ नयाँ अझ कन्टेन्ट दिँदै जाऊँ होइन, अडियन्सहरूलाई अझै नयाँ नयाँ कुरा दिनु पाओस्।
अब एउटा कुरा म सरोजलाई सोध्न चाहन्छु, हुन त घर ठुलो भएपछि छोराहरू हुर्केपछि दाजुभाइ हुर्केपछि छिमेकी बढ्छन् रे भन्छन् होइन, अब छिमेकी बढ्यो भनौँ न, अब सँगै यहाँ काम गर्नुभएका तपाईँका सहपाठीहरू
अनि केही छैन, अब ठिकै छ, आफ्नो ठाउँमा अब राम्रो गरिरहेछन्, त्योभन्दा हामीलाई के चाहियो।
उनीहरू त आफ्नो ठाउँमा भइसक्यो नि त। अब
जस छुटेर गए पनि राम्रो गरिरहेछन्, यतिकै छोडिराखेन नि त। छुटेर गएर पनि कन्टिन्यू यो कुरालाई गर्छु भने राम्रो कुरो हो। प्लस अहिले त अब आफ्नो आफू छुट्टै गर्छु भनेर गएको नि त, अब त्यो भने उनीहरूको लागि धेरै राम्रो कुरो हो नि त। भोलि गएर म पनि देख्न पाऊँ, अझै हामीभन्दा पनि धेरै माथि गएको देख्न पाऊँ, त्यही त हो नि।
कहिलेकाहीँ आसमालाई मिस हुन्छ, किनभने सँगै काम गरियो र केही तिक्तता त रहि नै रह्यो होला, त्यो बाहेक पनि एउटा कहिलेकाहीँ चाहिँ मेम्बर भएको हिसाबले त्यो सम्झना बिर्सनामा कहिलेकाहीँ आउने हुन्छ कि हुँदैन?
त्यो कहिलेकाहीँ त आउँछ, त्यही अब मिस हुने कुरा केही छोडेर गएन होइन, त्यही पनि मिस गर्छौँ हामी। हामी चाहिँ एकदमै सधैँ त्यस्तै राम्रो होस्, राम्रो कामना गर्छौँ।
तर हामी आम दर्शकले चाह्यो भने तपाईँहरूको कहिलेकाहीँ कुनै एउटा जोइन्ट भेन्चरमा जस्तै कि भीमफेदी गाइज र कार्टुन क्रुज सँगै भयो जस्तो एउटा हिस्टोरिकल ब्रेक होइन, त्यो कहिलेकाहीँको त्यो तिक्ततालाई फेरि बिर्सेर कुनै समयमा हुनसक्छ त्यो।
त्यो तपाईँले कस्तो कुरा गरे, यो हुनै नसक्ने कुरा गर्नुभयो, यो हुनै नसक्ने कुरा गर्नुभयो।
कस्तो राख्ने त, कार्टुन कार्टुन टिम राख्ने त नि, कार्टुन्सको एउटै हुन्छ नि त।
त्यही
यस्तो हो, सँगै त देखिसक्यो नि, सँगै देखिसक्यो। अब म हेर्नुहुन्छ भने अब मैले यो शुद्ध अब तिनवटा जेनेरेसन जुन कार्टुन स्कुलमा आफैले देखेको छु नि, पहिला उनीहरूसँग थिएँ होइन, उनीहरूले छोडेर गएपछि अर्को सबिनहरूको सबिन भयो, अरू अरू आएको थियो, अब त्यसपछि उनीहरू पनि छोडेर सेकेन्डमा आएको थियो ऊ पनि होइन। अनि अब थर्डमा अब हाम्रो साथीहरू भयो, अहिले छोडेर जाने साथीहरू, अब फोर्थ छ, अब सबै यो त चलिरहेको छ क्या। अब हामी मिलेर केही हुने होइन, मिल्यो भने पनि त्यही त हो नि। अब हामीले मिलेर एउटा हुन्छ नि, मिल्दैमा त्यो भिडियो चाहिँ सिम्पल बनाएर हुँदैन नि त, बरु आफ्नो आफ्नो ठाउँमा बसौँ, भिडियो दामी बनाऊ। मेन भनेको हामीले इन्टरटेन गर्नु हो, जो जहाँ बसेर भए पनि। सायद अब हिजोसम्म मैले बनाएको कुरोहरू मन नपरेर त गएको हो नि, भनेपछि त अब आफ्नै छुट्टै क्रिएटिभिटी छ भने झन् नयाँ कुरो देखाउनु पायो नि त उनीहरूले। त्यो भने उनीहरूको लागि धेरै प्लस पोइन्ट हो नि। भोलि गएर आफ्नो कुरोमा आफैले बनाउनु पायो नि त। अब हामी त उनीहरूलाई मेरो कुरो मनपर्छ, त्यही भएर मसँग छ नि त। नराम्रो लाग्थ्यो नि, अब कति सोचेको थिएँ हुन्छ नि के हुन्छ होला, कार्टुन्सको पछि गएर अझै कहाँ पुग्छ होला, अझै नेपालमा चिनियो, भोलि गएर अलिकति हुन्छ नि वर्ल्ड वाइड पनि अझै माथिसम्म पुग्छ होला, धेरै सपना थियो नि त। तर त्यो सपना अब हल्का ब्रेक भए पनि केही छैन, त्यसलाई टालटुल गरेर फेरि अगाडि चाहिँ बढिन्छ।
सायद नेतृत्वकर्ताको पनि यही भूमिका हुनसक्छ कुनै पनि हरेक चिजमा, र तपाईँले अगाडि बढाउनु भएको छ गाडी। र मैले जहाँसम्म सुनेअनुसार चाहिँ आसमा र सरोजले चाँडै सिनेमा पनि गर्दै हुनुहुन्छ अरे।
मैले पनि त्यही सुन्छु
Are you comedy
होइन। पहिला पहिला अब यस्तो हुन्थ्यो, अब ग्रुप पनि थियो होइन, अब जहाँ जाँदा पनि अब यस्तो हुन्थ्यो कि दुईजनालाई धेरै कुरो हुन्थ्यो नि त, अनि त्यही भएर आफूलाई नै अप्ठ्यारो लाग्थ्यो क्या, अब ग्रुप छ दुईजनाले गर्नु हुँदैन अहिले जस्तो लाग्थ्यो। त्यही हल्का फुल्का म्युजिक भिडियोहरू मात्रै गरेको, त्यो पनि आफ्नै अब रिजन थियो, त्यसको लागि पनि अब कहिलेकाहीँ गरिरहेको थियो। अब अहिले त अब धेरै जसोमा अब दुईजनै मात्र छौँ नि त, अब ग्रुप छ, ग्रुपले अझै गर्नु बाँकी छ, उनीहरूलाई आफ्नो फ्रिडम छ, ग्रुपले ह्यान्डल गरिरहेछ होइन। अब हाम्रो अब हल्का बाँकी टाइमहरूमा चाहिँ हामीहरू वर्कसपहरू गरिरहेको हुन्छौँ, प्लस स्क्रिप्टहरू पनि पढिरहेको हुन्छौँ क्या, राम्रो लाग्यो भने त गर्ने, why not. अब त बाटो झन् खुल्ला छ नि।
पहिला पनि यस्तो हो क्या, पहिल्यै हामीलाई धेरै नै अफरहरू आउँथ्यो क्या अब मुभिजको है, मुभिजको, अनि ग्रुप छ होइन, उनीहरूलाई नराम्रो लाग्छ भनेर हामी चाहिँ गर्दैनथ्यौँ।
पहिल्यै आउँथ्यो नि, तर नगरेको त ग्रुपले गर्दा।
अब चाहिँ फ्रिडम छ,
अब त त्यो गर्नु पनि पर्छ होइन, किनभने म्याच्योर पनि भइसक्नु भएको छ।
हजुर, गऱ्यो भने चाहिँ यस्तो हो क्या, अब
अब गरेन भने कहिले गर्ने हुन्छ क्या। अब चाहिँ
गऱ्यो भने जस कार्टुन स्क्रुको नि हामी मेम्बर पनि हामीहरू एउटा फिल्ममा गऱ्यौँ भन्ने होला नि त पछि गएर होइन, त्यो कुराले हामीलाई नि सबै ग्रुपलाई नै प्लस पोइन्ट होला नि भोलि गएर, त्यही सोच्ने हो नि।
ग्रुपलाई
यो ग्रुपको इनर्जी लेभल एकदमै मलाई पोजिटिभ लाग्यो होइन।
हामी त अलवेज पोजिटिभ।
मान्छेहरूले मात्र नेगेटिभ सोच्ने हो क्या, हामी सधैँ पोजिटिभ हो नि।
दुनियाँमा एउटा सामान कपुरधारामा एउटा घर छ जहाँ हामीहरू बस्छ होइन, जहाँ बाहिर धेरै कुरो चलिरहेको हुन्छ, आफ्नै बारेमा सुनिरहेको हुन्छु होइन, त्यही पनि यहाँ चाहिँ अर्कै छुट्टै संसार छ क्या, यहाँ सबै कुरो भुलिन्छ क्या। जस एउटा पोजिटिभ भाइब छ नि त, यहाँ बाहिरको कुरो हुँदैन, यहाँ केही हुँदैन, सिर्फ आफ्नै कुरो हुन्छ, एकअर्कालाई रमाइलो हुन्छ, त्यही छ, फ्यामिली जस्तो भएर बसिरहेछौँ।
बिल्ला हानिन्छ,
बिल्ला हानिन्छ, दुःख सुखको कुराहरू हुन्छ, मोटिभेट गरिन्छ एकअर्कालाई।
स्याभेजका स्याभेज भेट्छ यहाँ बोले पछि।
Thank you, thank you. Okay, अब यो the cartoon cruise सधैँ ह्याप्पी नै रहोस्। अब हामी यो किन ह्याप्पी मुभमेन्टमा छौँ, दाइको तर्फबाट गीत जाओस्, जुन हामी करोड क्लबमा प्रवेश गरेको गीतको हामी सेलिब्रेसनमा छौँ। र आशुसेन लामा एउटा यस्तो सङ्गीतकार हुनुहुन्छ जसले चाहिँ इन्डियन आइडल प्रशान्त तामाङदेखि लिएर पछिल्लो समयमा नेपाल आइडल बुद्ध लामालाई समेत गीत गाउनलाई सफल भइसक्नु भएको छ। धेरै गायकहरूसँग काम गरिसक्नु भएको छ। उहाँ आफै एउटा राम्रो गायक पनि हुनुहुन्छ। मैले यति भनेपछि मेरो अलिक धेरै पैसा पाक्छ भन्ने लाग्यो।
के खानु?
आफू पनि काम गर्ने हो अनि आफूले सक्छ भने अरूलाई नै अगाडि बढाउनु, त्यही त हो नि हाम्रो काम।
हजुर हजुर हजुर, अब ठ्याक्क मेरो बयान गरिदिनु हो, त्यो के खानुहुन्छ तपाईँ पहिला?
एक्ज्याक्टली। अहिले के खाने हो?
केक काटौँला, ठिक छ होइन। एक्चुली अब खुसी लाग्छ, अब 15 वर्ष 20 वर्ष भयो यो फिल्डमा लागेको। प्रशान्त तामाङदेखि अहिले बुद्ध लामासम्मको मा आउँदा राम्रै
तर तपाईँभन्दा मै बुढो देखिन्छ हौ।
होइन होला
म त तपाईँ दुईजना बुढो जस्तो लागिरहेको हो।
दाजुभाइ जस्तो देख्छ अरे।
है, के गर्नु र
ठ्याक्कै यस्तो देखा क्या, ठ्याक्कै है है क्या।
म पनि त्यस्तो छु, बुढो देख्छ भर्खर
होइन दादा, दादा बुढो देख्छ भने दारी काटेर आयो है।
होइन, खै 16-17 वर्षको देखिन्छ नि त, अनि जुङ्गा छैन नि त।
त्यत्रो पनि नभन्नु अलिक हो है।
17 लाएर 16 लाएर जस्तो छैन।
दाइको गीत जाओस् न त।
ल प्लिज।
ओके
अब त्यसमा अलिकति तपाईँहरूले चाहिँ अब टिकटक त आसमाको म सधैँ हेरिरहेको हुन्छु, टिकटक फिलिङ्स पनि दिनुपर्छ है अब।
हजुर ठिक छ, हुन्छ म थोरै गाउँछु।
Okay
गाजलु आँखा झिमझिम परेली गरेर हेर्दैमा यो मलाई कन्ट्रोल गर्न सकिन फसेछु बोलीमा। नानीको कहाँ पर्यो जिल्ला माया लाउन मिल्ला कि नमिल्ला, चट नानीको कहाँ पर्यो घर नाम के हो के पर्यो हो थर, नानीको कहाँ पर्यो घर नाम के हो के पर्यो हो थर।
okay, thank you so much the cartoon cruise.
Thank you so much.
तपाईँहरूलाई upcoming फ्युचरको लागि धेरै धेरै बधाई छ, शुभकामना छ, अगाडि बढ्नु होला टिमलाई अनि
Thank you so much,
Thank you, thank you so much, thank you.
आशुसेनलाई पनि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र बधाई छ।
thank you so much तपाईँहरूलाई पनि होइन। अनि हाम्रो जस अब फ्लपसँग 1 करोड पुगेको छ होइन, हजुर सबैलाई thank you so much होइन। प्लस हाम्रो पुरानो टिम कार्टुन होस् या भीमफेदी गाइज, हाम्रो आकाश थापा भाइ, सबैजनालाई कङ्ग्रेचुलेसन होइन। अब कोहीसँग भेट्न नपाए पनि आफ्नो ठाउँमा बसेर जस यो चाहिँ सेलिब्रेट गर्नु होला, जस आफ्नै खुसी हो, आफू गरेको काम हो, जस सबैजनालाई thank you so much.
र हाम्रो नयाँ क्रु जो आज इन्ट्रोडक्सन गऱ्यो सबैले होइन, एकदमै नयाँ, अबदेखि नै भिडियोमा चाहिँ क्रु मेम्बर उहाँहरूै हुन्, त्यही भएर मैले उहाँहरूसँग काम गर्न पाउँदाखेरि अब अपकमिङ नम्बरमा
हजुर फ्लप सङ 2 आउँदैछ है।
हजुर खुसीका होइन, र खुसी लागेको छ।
यो पनि सिटुक्क भनिदिइहाल्नु।
अनि जस तपाईँहरू राम्रोसँग होइन यो क्रु मेम्बरलाई अझै अगाडि बढाउनुहोस् होइन, मिहिनेत गर्नुहोस्, मेरो त्यही त शुभकामना, अरू के नै दिन सक्छु र होइन। र सधैँभरि काम गर्ने मौका पाऊँ होइन तपाईँहरूसँग।
हजुर
त्यही हो।
Okay, thank you so much.
Thank you so much दाइ, तपाईँलाई पनि होइन आइदिनु भयो, thank you so much.